इलामको क्षेत्र नम्बर 2 मा आज भएको उपनिर्वाचनको मतदान सकिएसँगै अब मतगणना शुरू हुँदैछ। विभिन्न मतदान केन्द्रबाट मुचुल्का उठाउने र मतपेटिका सुरक्षित तरिकाले मतगणना स्थल ल्याउने क्रम जारी छ। अबको केही समयपछि नै मतगणना शुरू हुने निर्वाचन आयोगले जनाएको छ। टाढा रहेका मतदान स्थलबाट समेत केही बेरसम्ममा मतगणना स्थल इलाम बजारमा रहेको सिटी हल ल्याएसँगै मतगणना शुरू हुनेछ। मतपेटिका यहाँ आइसके लगत्तै सर्वदलीय बैठक बसेर मतगणना शुरू गर्ने इलामका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका छन्। यति बेला मतगणना स्थलमा भीडभाड समेत बढेको छ। आजै मतगणना हुने भएपछि मतगणना स्थलमा यति बेला भीडभाड हुन थालेको हो। विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताहरू यति बेला मतगणना हुने स्थलमा जम्मा हुन थालेका छन् र विशेष गरी मतगणना स्थलमा भीडभाड हुन नदिनको लागि मतगणनाको परिणाम इलामको चोक बजारमा रहेको डिस्प्लेमा पनि देखाउने तयारी भएको छ। यसका लागि आवश्यक प्राविधिक तयारी समेत निर्वाचन कार्यालयले अगाडि बढाइसकेको छ। निर्वाचन कार्यालयका अनुसार परिणाम जान्न उत्सुकताहरूका लागि सहज होस् भनेर चोक बजारमा रहेको डिस्प्ले बोर्डमा मत परिणाम सार्वजनिक गर्ने तयारी गरिएको हो। मत परिणाम एक एक घण्टाको फरकमा सार्वजनिक गर्ने तयारी भइरहेको छ। यति बेला आम रूपमा उपनिर्वाचनबाट आउने नतिजाको पर्खाई सुरु भएको छ। त्यसको पल पलको अपडेट पनि हामी तपाईमाझ राख्नेछौ। मतदान केन्द्रबाट मतपेटिका संकलन गर्न साथ मतगणना सुरु गर्ने तयारी भइरहेको छ। आज भएको मतदानमा 69,270 जनाले मतदान गरेका छन्। उपनिर्वाचनमा 35,135 पुरुष र 34,150 जना महिलाले मतदान गरेको इलामका प्रमुख जिल्ला अधिकारी यादवले जानकारी दिएका छन्। यसपटकको इलाम 2 को निर्वाचनलाई यति बेला केन्द्रदेखि स्थानीय तहसम्मले चासोका साथ हेरिरहेको छ। इलाम 2 को प्रतिनिधि सभा उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी र पहिचानवादी दलको इन्ट्रीसँगै चुनावी परिस्थिति बदलिएको हो र थप रोचक बन्दै गएको हो। सधैँ एमाले र कांग्रेस बीच द्विपक्षीय प्रतिस्पर्धा हुने यस क्षेत्रमा यसपालि नयाँ प्रतिस्पर्धीहरू बढेका छन्। पुराना पार्टीहरू नयाँ दलका प्रतिस्पर्धाबाट तर्सिन समेत थालेका छन्। यहाँको निर्वाचनको माहौल अब पुरानो जस्तो नरहेकामा स्थानीय मतदाताको एउटै स्वर थियो। उपनिर्वाचनमा नयाँ र पहिचानको पृष्ठभूमिका दुई शक्तिको प्रवेशले इलाम 2 को चुनावी भिडन्त निश्चय नै निकै रोचक बनाइदिएको छ। कांग्रेस र एमाले जस्ता पुराना दलका विरुद्ध नयाँ दल प्रतिस्पर्धी बनेर पहिलो पटक इलाममा राष्ट्रिय स्वतन्त्र पार्टी ओर्लिएका छन्। रासपाले मिलन लिम्बुलाई उम्मेद्वार बनाएको छ। सुरुवातदेखि नै यो क्षेत्र निकै चर्चामा रहेको छ। जनजाति मत निर्णायक मानिने यस क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले जनजाति अनुहारलाई नै चुनावी मैदानमा उतारेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेदेखि सन्तोष परियारसम्म नेताहरू चुनावी प्रचार प्रसारको लागि यस क्षेत्रमा निकै लामो समयदेखि दौडामा थिए। पुराना दलको विकल्पका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको र यसले निश्चित रूपमा जित्ने दावी राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूको रहेको छ। उनीहरूले दावी गरे जस्तो परिस्थिति सहज भने नदेखिएको अर्का उम्मेद्वारको भनाइ छ। कोशी प्रदेश नामाकरणको विषयमा अहिले पनि पूर्वका जनजाति समुदाय आन्दोलित रहेको छ। यही सेन्टिमेन्टमा टेक्दै स्वतन्त्र उम्मेद्वार बनेर पहिचानवादीका नेता डेकेन्द्र सिंह थेगिम लिम्बू पनि चुनावी मैदानमा रहेका छन् र उनी पनि मिसिएपछि चुनावी नतिजा थप रोचक आउने विश्लेषण यति बेला भइरहेको छ। पहिचानवादी आन्दोलनप्रति पुरै नकारात्मक दलहरू विरुद्ध उनी प्रतिस्पर्धामा रहेका छन्। उनले अन्य मुद्दा भन्दा पनि कोशी प्रदेशको नाम परिवर्तनको मुद्दालाई प्राथमिकतामा राखेका छन्। कोशी प्रदेशप्रति असन्तुष्ट एउटा तबका उनको पक्षमा खुलेरै लागेको छ। दलहरूको पूर्व तयारी र आम चासोलाई हेर्दा बझाङको प्रदेशसभा सदस्यभन्दा इलामको प्रतिनिधि सभा सदस्यको उपचुनावको चासो बढी देखिन्छ। यसको कारण भने उपचुनावबाट आउने संसदीय गणित भन्दा यसको राजनीतिक सन्देश ठूलो हुनु हो। इलामको उपचुनावपछि उम्मेद्वारहरूले आफूले जित्ने दावी गरिरहेका छन्। नेकपा एमालेका उम्मेद्वार सुवाङ नेम्वाङले मतदानपछि आफू उत्साहित भएको बताइसकेका छन्। 4 मङ्सिर 2079 भएको आम निर्वाचनमा 59.78% मत खसेको थियो। तर आज भएको उपनिर्वाचनमा 60% मतदान भएको निर्वाचन अधिकृत कार्यालयको दावी छ। नेपाली कांग्रेसका उम्मेद्वार डम्बर खड्काले पनि सुहाङकै जस्तो प्रतिक्रिया दिएका छन्। उनले कांग्रेस एकताबद्ध भएर आफ्नो पक्षमा मतदान गरेको र आफू उत्साहित भएको समेत बताएका छन्। बलियो प्रतिस्पर्धी मानिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मिलन लिम्बुले मतदाताले कांग्रेस एमालेको विकल्प खोजेकाले जित आफ्नै हुने दावी गरेका छन्। इलाम 2मा सम्पन्न उपचुनावमा राजनीतिक दल र स्वतन्त्र गरी 19 उम्मेद्वारबीच प्रतिस्पर्धा भइरहेको छ। उपमुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेका अनुसार मतगणनाको नतिजा केही समयबाट नै आउन सुरु हुनेछ। अन्तिम नतिजा आएसँगै दलहरूको दावी समेत मूल्याङ्कन हुनेछ, किनकि यसपटकको उपचुनावलाई सत्ता र प्रतिपक्षको मध्यावधि परीक्षण मान्न सकिने अवस्था छैन। आम चुनावको 1.5 वर्ष मात्रै 1.5 वर्षभित्रै दोस्रो पटक सम्पन्न यो उपचुनावमा समीकरण फेर्दै सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रसँग आफ्नो उम्मेद्वार छैन। भर्खरै सत्ता समीकरण फेरिएका कांग्रेस र एमालेलाई पनि सत्ताको कार्य सम्पादनसँग जोडेर विश्लेषण गर्न उपयुक्त देखिँदैन। राजनीतिक विश्लेषकहरूको अनुसार सत्ता र प्रतिपक्षको कार्य सम्पादन मूल्याङ्कन नभएर यो उपचुनावबाट दलहरूको मान्यता परीक्षण हुने दावी गर्छन्। यो क्षेत्रको बलियो शक्ति एमाले भएकाले मुख्य परीक्षण पनि एमालेकै हुनेछ। आफ्नो गढ जोगाएर पार्टीले लिँदै आएको मान्यताहरू कायम रहेको सन्देश दिन उपचुनावको नतिजाले ठूलो सन्देश दिनेछ। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।